गाइस, बाहिरको मौसम चाहिँ हेर्नु होला, हामीभन्दा बिहान बिहानै उठ्छ यहाँको मान्छेहरू चाहिँ। उहाँ पारिपट्टि हेर्नु होला, एकदम जाँगारिलो छ। हेलो, नमस्ते, लासो एभ्री वान, सिया भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै ड्युटी जान लागेको। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। म चाहिँ अब ड्युटी जानु लागेको, तर यहाँ बाहिरको मौसम आज एकदमै धेरै राम्रो रमाइलो छ। हजुरहरू हेर्नु होला, दामी छ। आज चाहिँ मेरो ढिलो पनि भइसक्यो होइन, म ड्युटी जानु लागेको। हजुरहरूलाई के कस्तो हुन्छ त्यहाँबाट भेट्नेछु। मैले मिन्स राकेशले खाना बनाइसकेको थियो अनि यहाँ माछा बनाएको थियो। पहिले आउनु त एकछिन पकड उयो गर्नु।
तिमी बोल्दै जाऊ न।
आउनु न हजुरलाई यहाँ काम
यो चाहिँ कसको लागि? मेरो? ल, भयो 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 भयो।
ल।
यो चाहिँ माछाको झोल।
यो चाहिँ माछाको झोल। यो के माछा अरे कले?
यो माछाको नाम त थाहा छैन, म माछा चिन्दिनँ।
माछाको नाम थाहा भएन गाइस हो।
भयो भयो, ज्यादा नहाल।
झोल नहाल्नु?
भयो भयो, तिमीले माछा त सानो हाल्दै।
ए माछाको काँडा राख्ने उयो दिनुपर्छ प्लेट नि।
ए, दाल हाल्ने भाँडा चाहिँ नदिए रहेछ, हेर न।
हजुर यहाँ बस्नु न।
दाल हाल्ने चाहिँ भाँडै दिएन रहेछ।
भाँडा होइन हौ, खै ल्याउनु, यहाँ बस्नु ल। ल गाइस, म चाहिँ घर आइसकेको थिएँ अनि भिडियो दिउँसो बनाउने मेरो टाइम पाइनँ, बनाउँदैछु। यहाँ चाहिँ पाहुना मिन्स बुहारी हुनुहुन्छ अनि यहाँ भाइको छोरी अनि यहाँ चाहिँ भाइ के भन्छ बुहारीको चाहिँ भेना है हजुर। अनि उहाँहरू चाहिँ कहाँबाट? गोरुबथान होइन हजुर, गोरुबथानबाट हुनुहुन्छ।
गोरुबथानबाट।
आज चाहिँ फेरि हामीले यस्तो भुइँमा, अस्ति लास्ट टाइम मितहरूलाई पनि यसरी भुइँमै दिएको थियौँ खाना। एकदम हामीले टेबलभित्र सारेपछि चाहिँ अप्ठ्यारै भएको छ यहाँ। हुन्छ खानुहोस्।
हुन्छ हुन्छ, यो चाहिँ आज एकदमै फ्यामिलीसँग है हामी मजा पनि आइरहेको छ बसेर होइन।
हजुर मजा
आउनुहोस् तपाईँ पनि बस्नुहोस्, सँगै खाउँ है।
हजुर
जो जसले पनि भेट्दै हेर्नुहुँदैछ तपाईँहरू सबैजनालाई है, यो चाहिँ एकदमै यो चाहिँ अर्ग्यानिक खाना है।
हजुर हजुर
यसरी बसेर पलेटी मारेर यसरी खाना खानु चाहिँ सबभन्दा मजा आउँछ है।
मजा आउँछ। हजुर हजुर
हजुर, ल
ल
त्यसो म पनि साइडमा बसेर खाइदिएको।
ल। म चाहिँ बुहारीको भेनालाई चाहिँ फर्स्ट टाइमै देखेको, अनि एकदम धेरै राम्रो हुनुहुँदो रहेछ होइन, एकदम धेरै राम्रो लाग्यो। हजुरहरूलाई थाहा छ होला मेरो बानी बेहोरा चाहिँ होइन, एकदमै धेरै राम्रो लाग्यो। अनि बुहारीहरू चाहिँ हिजो किन हजुरहरूलाई भनिहाल्छु, भाइको छोरी चाहिँ अस्तिदेखि बिरामी थियो अनि त्यही भएर चाहिँ उहाँहरू चाहिँ लिनु आउनु भएको थियो। अनि
ओके, ल हस्, लिउँ है।
ए
ल हुन्छ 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 हुन्छ।
ल ल राकेशले त लिउ न भनेको यसो भ्युवर्सहरूलाई दिनु पर्दैन थियो त। भेनालाई धेरै काम आउँछ, भेनाले मात्रै खाना बनाउँछ भनेर कमेन्ट आउँछ नि त।
ए हजुर हजुर,
बनाउनु चाहिँ उसले नै बनाउँछ, बनाउनु चाहिँ जति पनि यहाँ खाना बनाएको उसले नै बनाएको हो गाइस होइन। अनि भाइको छोरी चाहिँ बिरामी थियो अनि बुहारी र अनि उहाँ भेना चाहिँ आउनु भएको थियो अनि नानीलाई लिनु। अनि हामी चाहिँ हिजो यता रामकुन्दनतिर पनि गएको थियौँ।
एकदम टेस्टी बनाउँदो रहेछ माछा,
मिठो मिठो छ अरे उहाँ, सुन्नु न।
एकदम टेस्टी माछा, एकदम टेस्टी बनाउँदो रहेछ।
राम्रो बनाउनु हुँदो रहेछ। जेसुकै होस् सब्जीहरू खाना राम्रै बनाउनुहुन्छ।
एकदमै राम्रो।
हजुर तारिफ तारिफ आमामा त्यस्तो होइन गाइस। अनि त्यस्तै हो, अब भिडियो बनाउने मेरो चाहिँ टाइम अहिले छैन, बाहिर जाने टाइम पनि छैन मेरो चाहिँ। अनि अस्ति एक दिन घुम्नु गएको कति घाटा भयो भनेर हजुरहरूलाई भन्न सक्दिनँ होइन। अब हामीले पनि एउटा काम गरेर खानुपर्छ। अनि पार्लर छोडेर गएको थियौँ हामीले चाहिँ। अनि अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु त सक्दिनँ, तर पनि अब जति सक्दो कोसिस गर्छु। ठिकै छ, अब चाहिँ यहाँ म पनि खाना खानुपर्ने हुन्छ। राकेश एकदम हाँसी हाँसी खाइराख्नु भएको छ, खोइ देखाइदिनु पऱ्यो फेस चाहिँ। आफूले बनाएको खाना साह्रै मिठो लागेर हाँस्नुभयो, मुकबाङ गरेको जस्तो गरी त नि। गाइस, अनि हामीले चाहिँ खाना चाहिँ के बनाएको थियौँ भने चाहिँ दाल थियो, आलु भुजिया बनाएको थियो, अनि फिस करी बनाएको थियो, अनि व्हाइट राइस थियो होइन, पापड थियो, यति मात्रै हो खाना चाहिँ होइन। अब खाना चाहिँ मलाई खासै स्पेसल बनाउनु पनि आउँदैन होइन, तर पनि जे जस्तो भए पनि अब राकेशले सघाउनुहुन्छ होइन, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। मलाई खाना बनाउनु जस्तो अल्छी चाहिँ केही पनि लाग्दैन,
मतलब थर चाहिँ भन्नाले चाहिँ के भन्छ?
तर पनि यो चाहिँ के रहेछ?
हाम्रो चाहिँ सिमरासी भन्ने सुनेको।
गयो नि त्यो साथीको घरमा प्रधानै रहेछ फेरि। अन्त गएर बात मार्दै गयो, एक एउटा साथीको गाउँमै आयो।
हजुर।
अब हामीसँगै बसेर बात मार्दै गर्दाखेरि अन्त नानी चाहिँ के थरी भन्यो मलाई होइन,
नुन चाहिएको
हजुर हजुर।
म त प्रधान हो भने क्या।
हजुर।
नुन लागेन।
अन्त प्रधान चाहिँ के थरी भनेर भन्यो क्या, म कृतिपुरे भनेको थिएँ कि लात्तो करायो मलाई क्या। अन्त किन भने त कृतिपुरे कहिले थर हुन्छ, नेवारमा कृतिपुरे थरै हुँदैन भन्यो क्या।
हजुर हजुर।
म छक्कै परेँ, किन हुँदैन, हामी त कृतिपुरे भन्छ, मलाई त खै बाउले पनि कृतिपुरे
हजुर हजुर।
भात खाने बहिनी?
भनेछ, बाजेले पनि कृतिपुरे भनेको भनेको। कृतिपुरे भनेको चाहिँ कृतिपुरमा बस्यो भनेर कृतिपुरे भनेको
हजुर हजुर हजुर, त्यो चाहिँ हजुर हजुर।
हो। सामसिक के अरे सिक्किमे भने सिक्किममा बसेको मान्छेले सिक्किमे भने जस्तै हो।
नानी बेसी नखा, तैँले छिटो।
हजुर हजुर।
अनि त्यो चाहिँ पछि त्यो चाहिँ बुझ्दै गएँ क्या मैले।
श्रेयाले खाना
फुपूले ल्याउनु हुँदैछ।
अरू केही छ होला तपाईँहरूको नि?
भनेपछि तपाईँ चाहिँ के अब त्यसमा चाहिँ?
अहिलेसम्म मेरो पनि कन्फर्म छैन, किन भन्दाखेरि अब बाउ बाजेले हामीलाई कृतिपुरे भनेको,
हजुर हजुर। हजुर।
अब बाजेले नै बाउलाई कृतिपुरे सिकायो, बाउले पनि त्यो कृतिपुरे नै सिक्यो।
हजुर हजुर। हजुर।
अब अहिले हाम्रो के हो क्या हो, या बाजेहरू भए चाहिँ अब सजिलो हुन्थ्यो, अब बाजेहरू छैन।
हजुर।
भएन खाना।
भनेपछि यो गोत्र हो, सिमरासी कि गोत्र रहेछ।
होइन, गोत्र सिमसार छैन, गोत्र त दुईवटा मात्रै हुन्छ नि मान्छेको, एउटा काँसा गोत्र हुन्छ, एउटा लासी के अरे लासा गोत्र, काशी गोत्र र लासा गोत्र।
के के हुन्छ? हजुर
हामी लासा गोत्र भनिसकेपछि तपाईँको जस्तै उनीहरू लासा गोत्र हो, जसले चाहिँ गोरुहरू खान्छ उनीहरू चाहिँ लासा गोत्र हो।
हजुर।
हामी गोरुहरू नखानेहरू चाहिँ हामी चाहिँ काशी गोत्र हो।
भन्नाले चाहिँ मतलब सबै जातिको?
प्रायः जातिको काशी र गोत्र उयो हुन्छ
छुट्टिन्छ।
त्यहाँबाट,
गोत्र पनि छुट्टिन्छ।
तर थरहरू चाहिँ अलग अलग हुन्छ। अब प्रधानमा पनि अब जस्तै श्रेष्ठ भयो होइन,
हजुर हजुर।
तपाईँको के छ थुप्रो छ हौ यो आचार्य भयो, आचार्यहरू कौडेली गोत्र भन्छ, आचार्य गोत्र भन्छ होइन, यस्तोहरू थुप्रो हुँदो रहेछ क्या।
मलाई खासै त्यस्तो थर गोत्र अहिले मैले थर कि अब अलिक कन्फ्युज हुन्छ, ज्यादा सोध्यो भने थर भने कि गोत्र भने थाहा हुँदैन हो। अनि थर भन्दै सायद सिमरासी यस्तै के भन्ने सुनेको मैले। अब बाजे बोजूले पहिला भनेको आजभन्दा कति साल बिर्सिसक्यो।
अलिक उयो सब्जी खानुहोस् है, राइस थपिदिनुहोस् न।
हुन्छ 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 हुन्छ,
ए यो चिसो भएर खानु नखानु भएको होला नि सलाद। उयो काट्नु कुकुम्बर, ए न त कुकुम्बर अलग्गै काटिदियो कि भनेर।
मैले खाँदैछु त, यहाँ हालेछु त, खाँदैछु। ए ल ल, आउनुहोस् न तपाईँ पनि।
है म त खाँदिनँ, अघि खाएँ।
ए खाना खानुहुन्न?
हजुर
खाना खानुहुन्न?
खान्छु खान्छु, अहिले मासुहरू बनाइरहेको छु, त्यही भएर अहिले चाहिँ नखाएको।
ए
भोलि मात्रै।
अब भोलि
सोनियालाई सोध त, उठाउ त के?
सोनियालाई सुतिरहेको होला नि त।
मासु खानुहुन्न आज?
ल गुड मर्निङ भन्नु, बिहान नै भयो।
गुड मर्निङ। बिहान बिहानै आज?
बिहान बिहान। गुड मर्निङ गाइस, यो चाहिँ हाम्रो यो फेरि भिडियो आजै अपडेट गर्नुपर्ने हो। भिडियो हिजो पनि अलिकति छ, यहाँ उयो गर्नुपर्ने छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ फिलहालमा दुध पाइछ, राकेशले सब्जी काट्दै हुनुहुन्छ अनि दुध पाइरहेछ, अनि दाल पाइसक्यो। म पाकेँ ल, धेरै सिटी लगाइसक्यो, दाल पाइसक्यो। अनि यहाँ चाहिँ मैले यो बर्गर बनाउने भनेर अन्डाहरू यहाँ सलाडहरू काटिसकेको छु, अनि यहाँ ससहरू रहेको छ। अनि यहाँ बन नर्मल बन हो, मतलब त्यो उयो बर्गर बनाउने खालको होइन। यहाँ बाहिर चाहिँ यस्तो छ है हालत। हामी चाहिँ यहाँ सुतेको नि त बाहिर होल रुममा, किनभने हजुरहरूलाई भनिसकेको छु मैले, हाम्रोमा चाहिँ पाहुना आएको कारणले चाहिँ हामी चाहिँ सबै रुममै सबैजना सुतेको रहेछ। अनि हामी दुईजना चाहिँ बाहिर सुतेको छौँ होइन। अनि अब चाहिँ म बर्गर बनाउन आँटेको ब्रेकफास्टको लागि आज चाहिँ, त्यही भएर चाहिँ एकछिन क्यामेरा घुमाइदिन्छु अलिकति मात्रै टक्कसँगले। ए यहाँ पनि छ हौ। कहाँ देखाउँदैछ हजुरले क्यामेरामा चाहिँ? ठिकै देखाइरहेको छ होइन? यो चाहिँ एकछिन बस्छु। यो चाहिँ अब त्यस्तो बाहिर पाउने खालको चाहिँ होइन, तर अब म चाहिँ नर्मली खालको बनाउँछु। यो सिजर खोइ को हजुरको फोन आएको?
होइन।
सामान राख्ने ठाउँमा भएर चाहिँ जति ठुलो उयो भए पनि एकदम नअट्ने क्या। फोमको हो कि के को त्यो क्यामेरा?
हो।
टक्क यो अरे पहिला चाहिँ लाउनु पर्यो यो टमेटो सस। अझ के के चाहिन्छ तर अब नर्मली बनाएको कि म चाहिँ यहाँनिर चाहिँ टमेटो सस, अन्डा, चिकन हाल्ने जग्गामा चाहिँ अन्डा है। अनि रह्यो कुकुम्बर अनि अनियन, अलिअलि प्याज चाहिँ अलिअलि मात्रै, अनि एउटा मात्रै टमाटर, यति हो नर्मली। अरू सागहरू हाल्दा पनि हुन्छ, तर निचार्नु पो सकिन्छ कि सकिँदैन।
ला देशी ब्लग उयो बनिहाल्यो है बर्गर।
बर्गर बन्यो यस्तो हुन्छ है। टक्कसँगले अलिकति यो चाहिँ यस्तो गर्नुपर्ने रहेछ, त्यही भएर चाहिँ टक्कसँगले म चाहिँ प्रायः जस्तो यस्तै बनाइदिन्छु नानीहरूलाई। यो चाहिँ अन्डामा बनाएको, यो चिकन उयोहरू ससेसहरू ल्याएर बनाउँदा पनि हुन्छ। मैले चाहिँ ससेस ल्याएको थिइनँ, त्यही भएर चाहिँ हामी एकछिन हात पुस्नुपर्ने कुरा भयो।
भयो डन।
लिउँ त। राकेशले कसरी क्यामेरा पक्रेको थियो थाहा भएन, यता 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 गर्छ, राम्रो गरेको थियो कि थिएन होइन।
ए खतरा बनाइदिएछ त।
अनि हामी चाहिँ खानाहरू बनाउँदैछु, बिहानको काम यस्तै रहन्छ होइन। अब अहिले हामीले पूजापाठहरू त केही गरेको छुइनँ, हजुरहरू हेर्न सक्नुहुन्छ सामानहरू मिलाएको छुइनँ। अनि बाहिर पनि हमेसा बाहिरै देखाउँछ भनेर चाहिँ मेरो बहिनीले भन्दै थियो, अझै पनि बाहिरै देखाइदिएँ मैले होइन। अब मेरो फुलको गार्डनहरू त देखाउनु परिहाल्यो हजुरहरूलाई होइन। मेरो सानो भने भित्रै सानो गार्डन छ होइन। सोनियालाई सुतेको देखाउँ भने त्यसले त अहिले हाँस्दैछ, त्यो हाँस्नु त अहिले देखाउनु गयो भने त भाग्छ, फेरि क्यामेरामा आउनु मान्दैन हो। ओके गाइस, आजको भिडियो यति नै रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। मेन चाहिँ मैले हिजो ब्लग बनाएको चाहिँ के अरे बुहारीहरू आउनु भएको छ, त्यही कारणले। अनि त्यही कारणले चाहिँ मैले हिजो भिडियो स्टार्ट गरेको थिएँ। पाहुना आउँदा धेरै भिडियो बनाइराख्नु मिल्दैन गाइस, त्यही भएर चाहिँ अलिअलि चाहिँ बनाएर, मेरो त काम हो नि त, त्यही भएर जसरी मैले भिडियो बनाउनु पर्छ हो। अनि अब पाहुना आयो भनेर लजाउनु सजाउनु भएन क्यारे, अनि भिडियो जसरी बनाउनै पर्यो हो। अनि भेनाले मात्रै काम गर्छ भन्नुहुन्छ, तर हो राकेशले मात्रै काम गरिरहेको हुन्छ बिहानको चाहिँ प्रायः जस्तो। अहिले झन् एक्सर्साइज गरेर उसले चाहिँ झन् के भन्छ छिटै उठ्नुहुन्छ नि त, त्यही भएर चाहिँ झन् उसले नै बिहान त कतिवटा काम सकिसकेको हुन्छ, तर पनि म उठेर गर्छु। त्यस्तो होइन म गर्दिनँ भन्ने चाहिँ होइन, घरहरू साफ सुग्घर गर्नु चाहिँ मै हो नि, उसले गर्छ तर नो निड। ओके हेर्दैछ गर्नुहुन्छ, तर अब केटा मान्छेले गरेर केटी मान्छेले गरेको धेरै फरक पर्छ नि त, त्यति मात्रै हो, नचाहिँ गर्नुहुन्छ त्यस्तो होइन। यहाँ त तर अब बेङ्गलोर भन्नु मात्रै हो, बिहान बिहानै खोइ छैन आज काम गर्ने, यहाँ त बिहानै उठेर गरिराखेको हुन्छ नि हौ, हामीभन्दा एकदम धेरै जाँगरिलो हुन्छ होइन, जस्तो अब बस्तीमा बसेको जस्तो होला नि त त्यो चाहिँ होइन।
छैन।
ओके गाइस, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye.